नमस्कार आदरणीय दर्शकहरू, राष्ट्रिय कर दिवस भव्यताका साथ मनाइयो। अर्थमन्त्रीदेखि अर्थ सचिव, मुख्य सचिव सबैले आफ्नो दृष्टिकोण राख्नुभयो राष्ट्रिय कर दिवसको अवसरमा। र अर्थमन्त्री विष्णु प्रसाद पौडेलले भन्नुभयो, नेपाललाई म कुनै पनि हालतमा असफल राष्ट्र बनाउन दिन्न, आर्थिक रूपमा सम्पन्न राष्ट्र बनाउँछु भनेर अर्थमन्त्रीले घोषणा गर्नुभएको छ। कर दिवसको प्रभाव, यसको आवश्यकता र करदाताहरूलाई जसरी आन्तरिक राजस्व विभागले अभिनन्दन गरेर पुरस्कृत गरेर मन जित्ने कोसिस गरेको छ, अब यसले साँच्चीकै कर तिर्नुपर्छ भन्ने जनमत विकसित भएको छ, बलियो भएको छ जनमत। त्यसैले करको दायरामा आउनको लागि र ल्याउनको लागि सरकारले विशेष रूपमा कार्यक्रमहरूमै घोषणा गरेको छ। त्यसैले आज हामी राष्ट्रिय कर दिवसको बारेमा जुन किसिमको कार्यक्रम भयो देशभरि नै विभिन्न जिल्लामा आन्तरिक राजस्व विभाग र अर्थ मन्त्रालय मिलेर कर दिवसको अवसरमा, चौथो कर दिवसको अवसरमा विभिन्न कार्यक्रमहरू आयोजना गरे। यो कार्यक्रमहरूको झलक हामी देखाउन गइरहेका छौँ।
राज्यको मुख्य आर्थिक स्रोत भनेकै राजस्व हो। राजस्व भनेको राज्यको आर्थिक मुहान हो। मुलुकमा जति धेरै कर संकलन हुन्छ त्यति धेरै राजस्व भण्डारण बलियो हुन पुग्छ। यति बेला आन्तरिक राजस्व विभागका महानिर्देशक चुडामणि शर्मा मुलुकमा बढीभन्दा बढी कर संकलन कसरी गर्न सकिन्छ र जनतालाई कसरी कर तिर्नतर्फ बढीभन्दा बढी अभिप्रेरित गराउन सकिन्छ भनेर कम्मर कसेर लाग्नु भएको छ। उहाँको विश्वास छ, सुदृढ कर प्रणाली नै समृद्ध मुलुकको पनि आधार हो। मुलुकको आर्थिक समृद्धिमा करको यही महत्वलाई झल्काउँदै यस वर्ष पनि समृद्ध राष्ट्र निर्माण र फराकिलो कर आधार, करदाता मैत्री एवं सुदृढ कर प्रणाली आधार भन्ने नाराका साथ राष्ट्रिय कर दिवस मनाइएको छ। हरेक वर्ष मङ्सिर 1 गतेलाई राष्ट्रिय कर दिवसका रूपमा मनाइने गरिन्छ। यस वर्ष पनि महानिर्देशक चुडामणि शर्माको अगुवाईमा सप्ताहभरि नै विभिन्न चेतनामूलक कार्यक्रमका साथ राष्ट्रिय कर दिवस मनाइयो। चौथो राष्ट्रिय कर दिवस तथा कर सप्ताहको अवसरमा गत मङ्सिर 1 गते राजधानीमा आयोजित मूल समारोहमा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले पानसमा बत्ती बालेर दिवसको विधिवत सुरुवात गर्नुभएको थियो। सो अवसरमा मन्त्री पौडेलले इमानदारिता र प्रतिबद्धताका साथ कर प्रणालीका चुनौतीहरू सामना गरिने बताउँदै कर प्रणालीमा सुधार र स्वच्छ प्रशासनका लागि आफू तयार भएको बताउनु भएको थियो। उहाँले बहादुरहरू कर तिर्दैनन् भन्ने मान्यतालाई तोड्दै कर नतिर्ने बहादुर नभई कायर हुन् भन्ने मान्यता स्थापित गराउनु पर्ने अर्थमन्त्री पौडेलको भनाइ थियो।
नेपाललाई 2022 सम्म विकासशील राष्ट्रमा स्तरोन्नत गर्ने र 2030 भित्र मध्यम आय भएको राष्ट्रको सूचीमा स्थापित गर्ने उद्देश्य कार्यक्रम र कार्यप्रणालीका साथमा हामीले अगाडि बढ्न जरुरी छ। संविधान जारी भएपछि हाम्रो ध्यान आर्थिक समृद्धि र विकासतर्फ केन्द्रित भएको छ। अब हामीले विगतका राजनीतिक मतभेदहरूलाई एक हदसम्म व्यवस्थापन गरेका छौँ। मतभेदका केही कडीहरू, केही श्रृङ्खलाहरू बाँकी छन्, तर तिनीहरू पनि छिटै समाधान हुन्छन् र राजनीतिक विवादबाट हामी माथि उठेर अब मुलुकको समृद्धितर्फ ध्यान केन्द्रित गर्न सक्ने बिन्दुमा हामी पुग्छौँ भन्ने मेरो विश्वास छ। यसका लागि हामीले आर्थिक विकासका सम्भावनाहरूलाई पहिल्याउन र विस्तार गर्न जरुरी छ। भूकम्पले क्षतिग्रस्त भएको जनजीवनलाई पुनर्जीवन दिनुका साथै पूर्वाधारहरूको पुनर्निर्माण र नवनिर्माणमा जोड दिन जरुरी छ। सरकार पुनर्निर्माण प्राधिकरण विधेयक र संरचना अविलम्ब निर्माण गर्नका लागि प्रयत्नशील छ। लगानी वृद्धि, रोजगारी सृजना, उद्यमशीलताको विकासका साथै आय आर्जनको माध्यमबाट दिगो र उच्च आर्थिक वृद्धि हासिल गर्नका लागि सरकार प्रतिबद्ध छ। यद्यपि अहिले आज भोगिरहेका समस्याहरूले हामीलाई यस उद्देश्यतर्फ जान दिन्छन् त भन्ने प्रश्नहरू प्रकट भइरहेका छन्, तर मलाई लाग्छ यी अस्थायी परिदृश्यहरू हुन्। हाम्रो राजनीतिमा, हाम्रो अर्थतन्त्रमा देखा परेका अस्थायी परिदृश्यहरू हुन् र यी समस्याहरूलाई निराकरण गर्दै हामी यस उद्देश्यका साथ अगाडि बढ्न सक्छौँ भन्ने मलाई विश्वास छ। र यसका लागि हामीले हाम्रो कर प्रणालीलाई र कर प्रशासनलाई पनि सहयोग बनाउनुपर्छ भन्ने मेरो ठम्याइ छ।
मूल्य अभिवृद्धि कर भ्याट लागू भएको दिन अर्थात् 2054 मङ्सिर 1 को सम्झना गर्दै कर सम्बन्धी जनचेतना र जनसहभागिता वृद्धि गर्ने उद्देश्यले विगत 3 वर्षदेखि राष्ट्रिय कर दिवस मनाउन थालिएको हो। कर दिवसका अवसरमा यति बेला कर सम्बन्धी जनचेतना जगाउने पर्चा, पम्पलेटिङ, प्रभात फेरी कार्यक्रमहरू भइरहेका छन्। त्यसैगरी यही अवसरमा अघिल्लो आर्थिक वर्षमा सबैभन्दा धेरै कर तिर्ने करदाताहरू पनि सम्मानित भइरहेका छन्। टोल टोलमा करको पक्षमा चेतना फैलिरहेको छ। वैशाख 12 को भूकम्प र भारतले नेपालप्रति लगाएको नाकाबन्दीका चुनौतीहरू चिर्दै आन्तरिक राजस्व विभाग यति बेला संकटमा पनि राष्ट्रको ढुकुटी भर्न तल्लीन देखिन्छ।
हामी निजी क्षेत्रबाट विभिन्न कार्यक्रमहरू उद्घोष गरिसकेका छौँ। यसलाई सप्ताहव्यापी रूपमा यो कार्यक्रम हामी जिल्ला स्तरमा र केन्द्र स्तरमा मनाउन गइरहेको कुरा निवेदन गर्न चाहन्छु। अहिले हाम्रो देशको वर्तमान जुन विषम परिस्थिति छ त्यसलाई मध्यनजर राखेर गरी यो वर्षको आन्तरिक जुन हाम्रो चौथो राष्ट्रिय कर दिवस छ, यो कर दिवस मनाउने क्रममा हामीले केही जुन हिसाबले सोचेका थियौँ, गत विगतमा जुन हिसाबका गतिविधिहरू बढाएका छौँ, त्यसमा केही सङ्कुचन आएको पनि म निवेदन गर्न चाहन्छु। ती सबै परिस्थितिलाई मध्यनजर राखेर सकेसम्म राम्रो गर्ने हिसाबले, जागरण ल्याउने हिसाबले, उद्देश्य हासिल गर्ने हिसाबले यो कार्यक्रम तय गरेको कुरा म पुनः निवेदन गर्न चाहन्छु। यो कार्यक्रम, यो चौथो राष्ट्रिय कर दिवस मनाउने सन्दर्भमा हामीले केही प्रतियोगितात्मक कार्यक्रमहरू आयोजना गऱ्यौँ। अन्तर्कार्यालय स्तरीय हाजिरी जवाफ प्रतियोगिता, विशेष गरेर काठमाडौँ उपत्यकाका कार्यालयहरूका बीचमा अन्तर्कार्यालय हाजिरी जवाफ प्रतियोगिता कार्यक्रम सम्पन्न गऱ्यौँ। विद्यालय तथा कलेज स्तरीय निबन्ध प्रतियोगिता, विद्यालय तथा कलेज स्तरीय कविता प्रतियोगिता आयोजना गरिसकेका छौँ। आज हामी प्रभात फेरीका साथ यो कार्यक्रम स्थलमा उपस्थित भएको कुरा यहाँलाई विदितै छ। कर सचेतना, विभिन्न किसिमका कर सचेतना अभिवृद्धि गर्ने हिसाबले अन्तर्क्रिया कार्यक्रमहरू, रक्तदानका कार्यक्रमहरू विभिन्न क्षेत्रबाट आयोजना गरिएका छन्। यो सप्ताहव्यापी रूपमा हुँदैछन् र यो कार्यक्रममा विशेषतः हामीले आर्थिक वर्ष 70-71 मा उत्कृष्ट ढङ्गले कर सहभागिता अभिवृद्धि गर्ने, राजस्वमा योगदान गर्ने उत्कृष्ट करदाताहरूलाई विभिन्न क्षेत्रबाट, विधाबाट हामीले सम्मान गर्न गइरहेका छौँ। त्यस्तै आर्थिक वर्ष 71-72 मा आन्तरिक राजस्व विभाग र मातहतका कार्यालयहरूमा उत्कृष्ट तथा प्रशंसनीय कार्य गर्ने कर्मचारीहरूलाई पुरस्कृत गर्ने हाम्रो कार्यक्रम छ। त्यस्तै यो कार्यक्रम मनाइरहने सन्दर्भमा प्रतियोगितात्मक जुन प्रतियोगिताहरू थिए ती प्रतियोगितामा सफल विजयी साथीहरूलाई पुरस्कार तथा सम्मान प्रदान गर्ने र सबैभन्दा महत्त्वपूर्ण हाम्रा अग्रजहरू जसको कारणबाट आज आन्तरिक राजस्व विभाग, आन्तरिक राजस्व प्रशासन यो अवस्थामा आइपुगेको छ, ती हाम्रा पूर्वज विशेषतः आन्तरिक राजस्व विभागको नायकत्व ग्रहण गर्ने पूर्व महानिर्देशकहरूलाई पनि सम्मान गर्ने कार्यक्रम राखिएको छ।
आन्तरिक राजस्व विभागले अर्थ मन्त्रालयले जसरी चौथो राष्ट्रिय कर दिवस मनायो, यसको प्रभाव, औचित्यता र देशमा साँच्चीकै अहिलेको अवस्थामा राजस्व सङ्कलनको अवस्थाको बारेमा आज हामी विशेष कुराकानी गर्दैछौँ। हाम्रो बीचमा सफल कुशल अर्थ मन्त्रालयका सचिव, राजस्व सचिव राजन खनाल हुनुहुन्छ। राजन खनालजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
तपाईँहरूले चौथो राष्ट्रिय कर दिवस मनाउनु भयो, त्यसको आवश्यकता, औचित्यता पुष्टि गरिदिनुहोस् न, आज किन आवश्यक पर्यो कर दिवस?
आम करदाताहरूलाई हामी समय समयमा कर तिर्ने विषयमा झकझक्याइरहनुपर्छ भन्ने मान्यता छ, संसारभरि नै हो यो। किनभने मान्छेको व्यस्तताको कारणले अथवा आफ्नो कुनै व्यवसायमा लामो समय संलग्न भएको कारणले अथवा कुनै कानुनको अनभिज्ञताको कारणले गर्दाखेरि करदातालाई मैले यो समयमा कर तिर्नुपर्छ भन्ने कुरा थाहा नहुन सक्छ। त्यस कारण कर प्रशासनले अथवा करसँग संलग्न प्रशासकीय नेतृत्वहरूले बेला बेलामा करदाताहरूलाई एउटा सम्झना दिलाउनुपर्छ। त्यो सम्झना दिलाउने सन्दर्भमा नि वास्तवमा कर दिवस चाहिँ मनाइएको हो।
तर कर दिवस हामीले मनाइरहँदाखेरि देशको राजस्व सङ्कलनको अवस्था के छ राजन खनालजी?
अहिले यहाँले भने जस्तो राजस्व सङ्कलनको अवस्था त्यति सन्तोषजनक छैन। तर आम करदातालाई हामीले के आश्वस्त गरेका छौँ भनेदेखि सधैँ आर्थिक अवस्था सहज हुँदा मात्रै कर तिर्नुपर्छ भन्ने हुँदैन। धेरै मुलुकहरूमा अभ्यासमा हेर्नुहोला, इतिहासमा अप्ठ्यारो परेको बेला झन् करको महत्त्व हुन्छ, किनभने पाइ पाइ करले नै वास्तवमा राज्य सञ्चालन गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा करको विषय झन् चर्चाको विषय हुनसक्छ, हुनुपर्छ भन्ने मलाई लाग्छ।
अभावै अभाव छ देशमा, इन्धनको अभाव छ, अक्सिजनको अभाव छ, औषधिको अभाव छ। जनता अभावै अभावमा बसेको बेलामा सबैले गएर सजिलै सहज रूपमा कर तिर्लान् राजन खनालजी?
अब एउटा नागरिकको दायित्व के हो भनेदेखि सम्पत्तिको र आयको, मान्छेको सम्पत्तिको र आयको पुनर्वितरण गर्ने, हुने मान्छेले नहुनेमा दिने पुनर्वितरण गर्ने सबभन्दा उत्तम उपाय भनेकै कर नै हो। किन मान्छेसँग सम्पत्तिसँग पनि त्यसै माग्न मिल्दैन, मान्छेको आय छ भने पनि मलाई ल्याऊ भन्न मिल्दैन। त्यही कारण राज्यले त्यो हुनेसँग थोरै लिएर अर्को नहुनेसँग बाँड्ने हो। यसको यो संसारको प्रक्रिया नै यही हो। त्यसले हिसाबले यो आय र सम्पत्तिको पुनर्वितरण गर्दाखेरि राज्यले थोरै कर लगाएर त्यसको मार्फत आम जनतालाई त्यसको सेवा सुविधा दिनुपर्ने हुन्छ। यस्तो सङ्कटको अवस्थामा त त्यसको दायित्व अझ, नागरिकको दायित्व अझ बढी हुन्छ। किनभने राज्यले पनि राज्यसँग आफ्नै पैसा हो, केही पनि हुँदैन, रकम केही नै हुँदैन। राज्यले पनि एक ठाउँबाट लिएर अर्को ठाउँमा सार्ने हो। त्यस कारण कर चाहिँ वास्तवमा सार्ने प्रक्रिया हो।
तर तिर्नको लागि आम्दानी त हुनु पर्यो नि नागरिकसँग, होइन र? कर तिर्नको लागि
सङ्कटको बेला सबै आम्दानी बन्द छन् भन्न पनि मिल्दैन। केही समयको लागि बन्द व्यवसाय बन्द हुन सक्छन्, तत्कालको आपूर्ति बन्द हुनसक्छ, तर उहाँहरूको कारोबार भनेको, करदाताको कारोबार भनेको वर्षभरिको हुन्छ। त्यस कारण वर्षभरि नै गत वर्षको पनि हुन्छ।
मधेसमा जुन किसिमको आन्दोलन भएको 100 दिन पुग्न लागिसकेको छ, यो अवस्थामा साँच्चीकै उद्योगपति व्यापारीले सामानै ल्याउन सकेका छैनन् भारतबाट, उनीहरूले कसरी कर तिर्ने त?
अहिले हामीले यहाँले भनेकै उहाँहरूलाई पनि सजिलो, धेरै कुराहरू सजिलो बनाइदिएका छौँ। उहाँहरूलाई अहिले आज तपाईँले ल्याउन पाउनु भएको छैन, बन्द अप्ठ्यारो परेको छ, त्यस कारण अहिले तपाईँले विवरण बुझाउनु पर्दैन, अर्को महिना बुझाउनु होला है। अहिले तपाईँहरूलाई अप्ठ्यारो छ, बैङ्कले तपाईँसँग चाहिँ बैङ्कमा लिएको लोन पनि यो महिनाको तपाईँले तिर्नु पर्दैन, अर्को महिना तिर्नुहुन्छ। ब्याज चाहिँ तपाईँलाई अलिकति अलिकति फरक पारेर तपाईँ तिर्न सक्नुहुन्छ भनेर हामीले सहजीकरण गरिदिएका छौँ। त्यसको मतलब उहाँहरूलाई सहजीकरण हुने बित्तिकै फेरि हामी त्यो कुरा आकर्षित भएर आउँछ।
उसमा अहिले तपाईँले विशेष छुट दिनुभएको छ करदाताहरूलाई,
छुट भन्दा समय उहाँलाई पर्खिदिएका छौँ। अहिले उहाँलाई विवरण बुझाउनलाई पनि समय दिएका छौँ। अहिले तपाईँ चाहिँ अरू चाहिँ बढी जरिमानाहरू पनि तपाईँलाई चाहिँ हामी चाहिँ अहिले लगाउँदैनौँ भनेका छौँ। र बैङ्कमा ब्याज दर पनि अहिले उहाँलाई अहिले डिफर गरेर राख्नुहोस्, अहिले तपाईँ बैङ्कको शुल्कहरू अहिले तत्काल तिर्न पर्दैन भनिदिएका छौँ। त्यो भनेको चाहिँ हामी उहाँहरूसँग साथ साथ छौँ भन्ने हो।
उसमा करदाताहरूलाई राज्यले विशेष सुविधा दिएको छ आजको दिनमा।
उहाँ करदातालाई सुविधा नदिकन त राज्यले कर पाउँदै पाउँदैन, त्यसको विकल्पै छैन।
तर उनीहरूको समस्या पनि छ नि, पीडाहरू पनि छ नि, त्यो बुझिदिनु पर्यो नि करदाताहरूको।
त्यो पीडा हामीले बुझेका छौँ।
राष्ट्रले, अर्थ मन्त्रालयले, राजेन्द्र खनालजी,
पक्कै पक्कै हामी त्यसमा संवेदनशील छौँ। उहाँहरूका कतिपय गुनासाहरू हामीसँग मन्त्रालयमा अथवा विभिन्न तहमा, फोरमहरूमा, छलफलमा उहाँहरूले उठाउनु भएको छ। त्यो कुरालाई हामी संवेदनशील रूपमा हामीले लिएका पनि छौँ। राज्यले गर्न सक्ने ठाउँहरूमा हामी प्रवेश पनि गरेका छौँ। कुनै ठाउँमा हामीले जरिमाना मिना गर्नको लागि सम्बन्धित निकायमा परिपत्र गरिदिएका छौँ। कुनै ठाउँमा चाहिँ सहजीकरण गर्नको लागि हामीले चाहिँ पत्राचारहरू गरिदिएका छौँ। उहाँहरूलाई बोलाएर उहाँहरूका गुनासा के छन्, के चाहिँ हामीले सहजीकरण गर्न सकिन्छ भनेर हामी निरन्तर छलफलमा छौँ। त्यही मध्येको एउटा चाहिँ अहिले कर चाहिँ तपाईँहरूले विवरण अर्को महिना तिरे हुन्छ भनेर हामीले सार दिएका।
धेरै करदाताहरूलाई तपाईँहरू पुरस्कृत पनि गर्नुहुन्छ, अभिनन्दन पनि गर्नुहुन्छ, किन यो गरिरहनु भएको छ तामझाम?
करदाताले धेरै पटक कर प्रशासनसँग गुनासो गरे कि हामी कर चाहिँ तिर्ने, राज्यबाट हामीले केही पनि नपाउने, हामी चाहिँ ओझेलमा पर्ने, यति ठुलो मिहिनेत गरेर हामीले चाहिँ राज्यलाई कर तिर्यौँ तर हामीलाई त काहीँ त्यसको सुनवाई नै भएन भन्नुभएको थियो। त्यस कारण अनि अर्को चाहिँ करदातासँग साह्रै हाम्रो एउटा सहज सम्बन्ध छ भनेर एउटा देखाउने आधार पनि हो र उहाँलाई कर प्रशासनको एउटा सहयोगी भूमिका देखाउने एउटा अवसर पनि हो। त्यसकारण अस्ति हामीले करदाताहरूलाई जुन सम्मान गऱ्यौँ, यहाँले यहाँ पनि हुनुहुन्थ्यो, त्यो भनेको मतलब उहाँहरूले राज्यप्रति गर्नुभएको एउटा निरन्तरको योगदानको लागि एउटा कदर हो, राज्यले सम्झेको हो। त्यो सम्झँदाखेरि एउटा आत्मगौरवको अवस्था पनि आउँछ र धेरै करदाताहरूले त्यो पुरस्कृत भएकोमा एउटा गौरवको अनुभूति पनि गर्नुभएको छ।
उसमा करदाताहरू खुसी छन्
हेर्नु, अब अस्ति धेरै आफ्नै करदाताहरूले नै त्यो जसले सम्मानित हो उहाँहरूले चाहिँ मुक्त प्रशंसा गर्नुभयो, हामीलाई चाहिँ सम्मान गर्यो राज्यले भन्ने। त्यस कारण कसैले राज्यलाई के गरेको कुरालाई राज्यले पनि सम्झिँदाखेरि त्यो उहाँहरूको लागि निकै महत्त्वपूर्ण हुन्छ।
किनभने अर्थमन्त्रीले त्यतिखेर स्पष्ट रूपमा भन्नुभएको छ, हाम्रो देश नेपाललाई असफल राष्ट्र बन्न म दिन्न भनेर भने एकदम उद्घोष गर्नुभएको छ। त्यो सम्भव छ अहिलेको अवस्था आर्थिक रूपमा?
अहिले त्यस्तो साह्रै त्यस्तो अवस्थामा हाम्रो पुगिसकेको पनि छैन, त्यस्तो मुलुकहरू जाने अवस्था पनि छैन। अहिले हाम्रो देखिएको असहज परिस्थिति भनेको यो असहज परिस्थिति केही समयपछि सहज हुन्छ भन्ने हामीले विश्वास गरिरहेका छौँ।
यदि हुन सकेन भने 3 महिना भइसक्यो राजेश सचिवज्यू,
आमा यो हुनैपर्छ, विकल्पै छैन। कुनै पनि मुलुक चाहिँ राम्रो समयसम्म असहज अवस्थामा बस्न सक्दैन, बस्दैन, फर्किन्छ।
तर शुभ सङ्केतहरू देखिन थालेको छैन नि अझै पनि सम्भावनाहरू।
यो यहाँले भन्नु विश्लेषणमा होला, तर किनभने कुनै पनि विषयको एउटा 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 समय हुन्छ, एउटा इतिहास हुन्छ।
त्यो समय कहिले आउला सचिवज्यू?
हामी पर्खिरहेका छौँ, हामी छिट्टै आउँछ भन्ने आशामा छौँ।
किनभने तपाईँहरूले ल्याएको धेरै सामानहरू आज हाम्रो देशलाई चाहिने, जनतालाई चाहिने सामानहरू विभिन्न नाकामा छन्। त्यो सामान ल्याउनको लागि तपाईँहरूले पहल गर्नु भएको छ आज?
पक्कै पहल गरेका छौँ। त्यो
रक्सौल नाकाबाट किन सामान आउन सकेन राजस्व सचिवज्यू? सबैभन्दा बढी राजस्व सङ्कलन हुने नाका हो।
हो, तर यसमा के छ भन्छ भने हामीले रक्सौल नाकाबाट आएन भने पनि अन्य नाकाबाट ल्याउन सकिन्छ कि भने त्यसलाई एउटा रुटबाट अर्को रुटमा परिवर्तन गर्ने, अर्को ठाउँमा सहजीकरण गर्ने, सहज भएको ठाउँबाट ल्याउने। हामीले गर्ने भनेको अहिलेको विद्यमान परिस्थितिलाई नै सहज गर्ने हो। त्यो परिस्थितिलाई अन्त्य गर्ने एउटा विषय हो, प्रशासनिक रूपमा त्यसलाई सहजीकरण गर्ने एउटा विषय हो। त्यसकारण हामीले अत्यावश्यक वस्तुलाई सकेसम्म नाकाहरूमा, जस्तो अहिले पनि भन्नुहुन्छ भनेदेखि हामीले असहज परिस्थितिमा कुनै पनि बेला भन्सार खुलेको बेला कहिले पनि बन्द गरेनौँ हामीले। अस्ति पनि हामीले दसैँ तिहारको कुनै पनि बिदामा भन्सार प्रशासन बन्द भएन।
तर सामान आउनु पर्यो नि त।
मतलब जुन नाकाबाट आए त्यो ठाउँबाट हामी राति पनि हामीले खोल्यौँ, बैङ्क पनि खोल्यौँ, सधैँ पनि खोल्यौँ।
तर वीरगञ्ज नाकाबाट आएन सामान,
त्यो अर्को परिस्थिति हो। त्यसलाई हामीले वीरगञ्ज नाकाको विषयलाई लिएर अन्य नाकाबाट आएको कामहरू
अहिलेसम्म आएको छैन। 2 महिना भइसक्यो सचिवज्यू, अझै पनि रक्सोल नाकाबाट हाम्रो देश नेपालमा सामान भित्राउन सकेको छैन।
त्यो स्वभाव, त्यो कुरा यहाँले भन्नुभएको कुरालाई हामीले पनि
कूटनीतिक लेभलमा तपाईँले डिल गर्नु भएको छ, अर्थ मन्त्रालयले त्यसको बारेमा पहल गरिरहेछ।
यसमा दुई तिनवटा कुरा छ। एउटा हामीले हेर्नु पनि पर्छ, किन अब बन्द भएको विषयलाई लिएर एउटा कुटनीतिक तहमा, राजनीतिक तहमा एउटा छलफल चलिरहेको छ, वार्ता समिति पनि बनाएको छ, अब द्विपक्षीय कूटनीतिक सम्बन्धका कुराहरू पनि भएको छन्, सम्बन्धित निकायहरूले कूटनीतिक सम्बन्ध स्थापित गरेर पनि द्विपक्षीय बहुपक्षीय रूपमा पनि कुराहरू भएको छन्। हामीहरूले गर्ने भनेको चाहिँ प्रशासकीय तहको छलफल हो। प्रशासकीय तह भनेको स्थानीय तहमा सहजीकरण गर्ने, सामान ल्याउन गर्ने, सामान ल्याउन अप्ठ्यारो भयो भने त्यसलाई चाहिँ गन्तव्य स्थानसम्म लान सहयोग गर्ने, ती काम चाहिँ हामीले अहिलेको असहज परिस्थितिमा पनि गरिरहेका छौँ।
इन्डियामा सबै काम प्रशासकहरूले गर्छ, हाम्रो देशमा त्यो गर्ने दायित्व तपाईँहरूको होइन, जिम्मेवारी होइन। प्रशासकहरू किन मौन छन्, किन डिल गरिरहेका छैनन्?
म दुईवटा कुरा हेर्नुपर्छ। प्रशासकले बोल्ने होइन, काम गर्ने हो। त्यसले गर्दाखेरि अहिले प्रशासकहरूले बोल्ने काहीँ गएर भन्ने विषय पनि होइन, त्यो गर्दा पनि गर्दैन, टक्कै गरिरहेको छन्।
काम गरिरहेछन् प्रशासकहरूले,
यस्तो असहज परिस्थितिमा नि उनीहरू चाहिँ खटिएर काम गरेकै छन्,
उसको आफ्नो च्यानलबाट डिलिङ गरिरहेका छन्, भारतसँग पनि डिल भइरहेछ।
पक्कै रहेछ। भारतसँग पनि भएको छ, आन्तरिक रूपमा पनि हाम्रो छलफलहरू भएको छ। त्यसले गर्दाखेरि हाम्रो तहको जुन प्रशासनिक तयारी हो त्यो चाहिँ हामीले गरिराखेका छौँ। हेर्दाखेरि चाहिँ बाहिर हामीले बोलेको देखिन्न, त्यो बोल्ने जात पनि होइन। प्रशासक कर्मचारी तन्त्र भनेको बोल्ने जात होइन, त्यो गर्ने जात हो। त्यसलाई गर्नु भनेर दिएको छ।
उसै भारतको कुरा गर्दाखेरि आजको दिनमा हाम्रो देशमा अघोषित नाकाबन्दी छ होइन, त्यो कुरा मान्न तपाईँ तयार गर्नुहुन्छ।
हामीले के भनेका छौँ भने अहिले सामानको सहज आपूर्ति भइरहेको छैन। अहिलेको दक्षिणतर्फको सीमा नाकाबाट हामीलाई सहज आपूर्ति भएको छैन। त्यो सहज आपूर्तिको वैकल्पिक व्यवस्थापन पनि अहिले हामीले जुन गरिरहेका छौँ त्यसलाई अझ सहजीकरण गर्ने र अन्तिममा राजनीतिक तहमा वार्ता संवाद भएर यो चाहिँ रोकिएका सीमा क्षेत्रका नाकाहरूलाई खोल्ने हो।
उसो भए भारतले नाकाबन्दी गरेको छैन भने तपाईँको निष्कर्ष हो,
यस्तो अब यो नाका है, नाकाबन्दी भएको छ छैन भन्दा पनि सहज आपूर्ति भएको छैन भन्ने कुरा हो।
सामान आएको छैन नि।
हामी चाहिँ अहिले चाहिँ हाम्रो सबभन्दा
राजनीतिक पार्टीले भनिसकेको छ भारतले अघोषित नाकाबन्दी गर्यो भनेर।
अब यो
कर्मचारी प्रशासकहरू के भन्छन् यतिखेर, देशको प्रशासकहरू?
हामीहरू उहाँहरूलाई सूचना दिने हो, राजनीतिक तहलाई यस्तो यस्तो अवस्था छ, मुलुकको अर्थतन्त्र यस्तो भएको छ, यहाँ असहज भएको छ भनेर उहाँहरूलाई सूचना दिने हो। यो दुई मुलुकको सम्बन्ध भनेको चाहिँ राजनीतिक तहको चाहिँ विषय हो, यो वार्ताको अथवा चाहिँ त्यो सहजीकरणको विषय चाहिँ उहाँहरूको। तर त्यसमा भएका अहिले भए गरेका अप्ठ्याराको विषयमा राजनीतिक तहमा सूचना सम्प्रेषण गर्ने, यथार्थ सूचना दिने काम चाहिँ प्रशासकहरूको, त्यो काम हामीले गरेका छौँ।
तर तपाईँलाई थाहा छ नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक बहुआयामी पक्ष छ क्या, होइन? आज हामी कहाँ चुक्यौँ त उस भए?
मैले चाहिँ खास के भन्न चाहन्छु भने अब राजनीतिक तहको कुरा मैले गर्दिनँ, किनभने त्यो मेरो क्षेत्र पनि होइन र मैले जान पनि मिल्दैन। अर्को चाहिँ हामीले व्यापारका सामान्य सिद्धान्तहरू, सामान्य चाहिँ प्रक्रियाहरू, सामान्य प्रणालीहरूलाई जुन अहिले असहज छ त्यसलाई सहज बनाउनुपर्छ भन्ने सम्बन्धमा हामीले कुरा गर्न सक्छौँ। तर अब राजनीतिक तहमा यो विषयलाई यसरी डिल गर्नुपर्छ, यसरी छलफल गर्नुपर्छ भनेर प्रशासनिक नेतृत्वले चाहिँ त्यो कुराहरू भन्न सक्दैन।
उसो तपाईँहरूले आजको दिनमा देशको सत्तालाई, सरकारलाई अथवा प्रधानमन्त्रीदेखि अर्थमन्त्री सबैलाई सूचना दिइसक्नु भएको छ, जानकारी दिइसक्नु भएको छ आजको अवस्था यो छ भनेर नाकाहरूको, होइन? उसो भए अहिलेसम्म सबै नाकाबाट सामान त आएको छैन।
अहिले हाम्रो चाहिँ चासो के छ भन्छ भने मेरो प्रशासकीय तहको चासो भनेको चाहिँ यो अहिलेको असहज परिस्थितिमा पनि राजस्व सङ्कलनलाई कसरी चाहिँ प्रभावकारी बनाउने र सरकारलाई आवश्यक स्रोतको प्रबन्ध गर्ने हो। मेरो चिन्ता, सबभन्दा ठुलो चिन्ताको विषय चाहिँ त्यो हो।
उसो भए तपाईँले के गरिरहनु भएको छ आजको दिनमा अर्थ मन्त्रालयमा बसेर?
अहिले मैले दुईटा कुरा हेर्छु। एउटा चाहिँ के हेर्छु भनेदेखि एउटा चाहिँ अहिले सरकारको ढुकुटीमा अथवा राज्यको चाहिँ ढुकुटीमा स्रोतको व्यवस्थापन के छ?
के छ त स्रोतको व्यवस्थापन आजको दिनमा?
अहिलेसम्म हामीलाई राज्यको ढुकुटीमा हाम्रो स्रोतको त्यस्तो हामीले चिन्ता गरेर अप्ठ्यारै परिस्थिति पर्ने हाम्रो त्यस्तो अवस्था छैन।
अब उसो भए राज्यको ढुकुटीमा अहिलेको आजको दिनको कुरा गर्दाखेरि अप्ठ्यारो पर्ने अवस्था छैन, पैसा टन्नै छ तपाईँहरूसँग।
हामीले राजस्वको अब पैसा त मैले चाहिँ मलाई खर्चको लागि अहिले माग्दाखेरि मैले स्रोतको व्यवस्थापन गर्न सक्छु।
उसो भए राजस्व सचिवसँग पैसा छ,
अहिले राज्यको लागि उहाँहरूले चाहिँ अब खर्चको लागि कहीँ रोकिन्न
विकास निर्माणको लागि विभिन्न तपाईँलाई थाहा छ ठुल्ठुलो परियोजना बनाउनु छ, सडक बनाउनु छ, पुल बनाउनु छ, त्यसको लागि पैसाको आवश्यकता छैन।
छ छ छ विभिन्न विकल्पहरू हामीले अहिले सोचिरहेका छौँ। अहिले विकल्प भनेको मतलब एउटा विकल्प भनेको चाहिँ हामी अहिले नियमित रूपमा जुन राजस्व एउटा नियमित रूपमा आइरहेको छ त्यो पनि अब ठिक छ, पहिलाको सहज परिस्थितिमा जति नआए पनि आउन त केही न केही त आइरहेको छ, त्यो एउटा हिस्सा छ हामीसँग, त्यसको एउटा अवस्था छ।
के के छ तपाईँसँग विकल्प बताइदिनुहोस् न राजस्व सचिवज्यू।
अर्को हाम्रो जुन दात्री निकायबाट आउनुपर्ने स्रोतहरू त्यो पनि हामीलाई आएको छ, कहीँ त्यस्तो बन्द भएको पनि छैन, उनले गर्ने प्रतिबद्धता अनुसार आइरहेको छ। अर्को बैङ्क वित्तीय संस्थामा रहेको रकमहरू पनि हामीसँग कुनै पऱ्यो भने, राज्यले पऱ्यो भने कुनै बेला लिन सक्ने अवस्था छ, बैङ्कसँग तरलताको अवस्था पनि छ, पैसा छ, खर्च भएको छैन। र त्यसले गर्दा अर्को हामीसँग अहिले केही समय अगाडि जुन भूकम्प गयो त्यो भूकम्पको समयमा दात्री निकायले यसमा सहयोग गर्छौँ भन्ने रकम पनि हामीसँग छ। त्यसले गर्दाखेरि अहिले राज्यको लागि स्रोतकै अभाव भइसक्यो, अप्ठ्यारो भइसक्यो भन्ने छैन।
स्रोतको अभाव चाहिँ छैन स्पष्ट रूपमा भन्दाखेरि।
तर
यो कति समयसम्म तपाईँहरूले स्रोतको अभावलाई छ नि थेक्न सक्नुहुन्छ अहिलेको अवस्थामा?
यो समय लामो समय बस्नु हुँदैन।
अभाव बन्दै गयो होइन, परिस्थिति जटिल बन्दै गयो भने अभाव त होला फेरि राष्ट्रलाई, तपाईँहरूलाई, अर्थ मन्त्रालयलाई।
हाम्रो विश्लेषण के छ भने यो लामो समय बस्नु हुँदैन। स्रोत भनेको कुरो सधैँ बन्द भएर नै स्रोत बसिरहँदैन। कुनै कुनै हाम्रो आउने स्रोतहरू काहीँ गएर बन्द भयो भने त्यो स्रोतले हामीलाई धान्न सक्दैन, त्यो स्रोत त सुक्छ। त्यसले गर्दाखेरि यो लामो समय हुनुहुन्न।
2-4 महिनाको लागि भने अभाव हुँदैन आजको दिनमा स्रोतको लागि।
हामीले के भन्यो भने अल्पकालीन प्रक्षेपण अनुसार चाहिँ हामी सरकारलाई केही समयको लागि हामीसँग त्यस्तो अप्ठ्यारो छैन, तर यो असहज परिस्थिति सहज हुनुपर्छ, भएन भने यो लामो समय चाहिँ जान सक्दैन भनेर भनेको छ।
उसो भए त्यतिखेर देशमा आर्थिक सङ्कट आउन सक्छ।
त्यो
यदि असहज परिस्थिति बढ्दै गयो, लामो समय रहिरह्यो, नाकाबन्दी भइरह्यो भने देशमा आर्थिक रूपमा महासङ्कट आउन सक्छ। राजस्व सचिवज्यू,
होइन, असहज परिस्थिति लामो समय भइ नै रह्यो, यो निरन्तर भइरह्यो भनेदेखि त त्यो तपाईँ हामीले कसैले पनि त्यो छोपेर छोपिने कुनै अवस्था हुँदैन। तर हामीले के भनेका छौँ भने त्यस्तो अवस्था अहिले नै हामीले परिकल्पना गर्ने अवस्था आएको छैन।
तपाईँहरूको पहिलो प्राथमिकता भारत हो होइन?
होइन, हामीले
आर्थिक रूपमा कुरा गर्दाखेरि, एजेन्डाको कुरा गर्दाखेरि, अर्थ मन्त्रालयको सचिवको नाताले, राजस्व सचिवको नाताले भनिदिनुहोस् तपाईँले,
मतलब भारतबाट आउने सामान हो, हामीले चाहिँ पहिलो अहिले चाहिँ कुनै पनि मुलुकबाट सामानहरू आपूर्ति गर्ने अथवा ल्याउने अथवा चाहिँ व्यापार सहजीकरण गर्ने त्यो हाम्रो सबभन्दा पूर्व परम्परागत रूपदेखि नै हामीले गर्दै आएको जुन नाकाहरू हो, जहाँबाट धेरैभन्दा धेरै सामानहरू आपूर्ति हुन्छ, भारतको मात्रै होइन, तेस्रो मुलुकबाट
हाम्रो देशमा धेरैभन्दा धेरै सामान भारतबाटै आउँछ।
धेरैभन्दा धेरै हाम्रो अहिले आयात भारतबाट हुन्छ र अरू तेस्रो मुलुकबाट आउने सामान पनि भारतबाटै आउँछ। तेस्रो मुलुकबाट आउने सामानहरू पनि बन्दरगाह हुँदै भारतबाटै फेरि चाहिँ रुटबाटै जमिनको रुट हुँदै आउँछ। त्यस कारण चाहिँ त्यो रुट नै हामीलाई चाहिँ सहज छ। त्यस कारण त्यो रुट खोलिँदाखेरि हामीलाई जति हामीलाई आर्थिक रूपमा हामीलाई सहज हुन्छ, त्योभन्दा अरू विकल्पबाट चाहिँ विकल्प त हामीले विभिन्न राख्नुपर्छ, तर त्यो रुट चाहिँ खोलियो भनेदेखि सबभन्दा सहज त्यही हुन्छ।
भारतको विकल्प तपाईँहरूसँग छैन आज राजस्व सचिवज्यू?
होइन, विकल्प हुन्न। अहिले हामीले के भनिरहेका छौँ भने हरेक कुरामा विकल्प विकल्प भनेका छौँ। यो कुनै पनि मुलुकको लागि एउटै विषय मात्रै विकल्प हुन सक्दैन। विकल्प भनेको त्योभन्दा अर्को कुनै उपाय नै छैन भने हो। त्यस कारण हामीले चाहिँ के भने विभिन्न कुराहरू राख्नुपर्छ, विभिन्न ठाउँहरू राख्नुपर्छ। त्यो हो भने हामीले अहिले पनि भनिरहेका छौँ, हामी अब यो आत्मनिर्भर हुन्छौँ, यसो गर्छौँ भनिरहेका छौँ। अहिलेको समयमा मतलब आत्मनिर्भर केही विषयमा हुन सकिन्छ, तर सबै विषयमा हामी आत्मनिर्भर हुन सक्दैनौँ, अन्तर्निर्भर हुन सक्छौँ।
यसमा नेपाल सबै विषयमा आत्मनिर्भरतातिर जान सक्दैन आजको दिनमा।
कुनै पनि मुलुक सक्दैन, कुनै मुलुक मानौँ न,
तर हाम्रो देशमा दलका नेताहरूले, मन्त्रीहरूले, प्रधानमन्त्रीले भाषण गर्न थाले नि त आत्मनिर्भरतातिर जानुपर्छ भनेर।
जुन विषयमा आत्मनिर्भर हुनुपर्छ नि, हुनुपर्थ्यो नि, त्यो विषयमा नै भएनौँ भनेर चिन्ता गर्नुभएको होला जस्तो लाग्छ मलाई चाहिँ। जस्तो हामी खाद्यान्न उत्पादन गर्ने मुलुक हौँ, खाद्यान्न पनि भएनौँ भनेर उहाँले भन्नुभयो, कृषि प्रधान देश, त्यस कारण
कृषि प्रधान देश नेपाल, यहाँ आलु छैन, प्याज छैन, लसुन छैन, भारतबाट ल्याइन्छ।
हो। तर हामीसँग तेल त आएको छैन, तेल उत्पादन त भएको छैन, त्यस कारण तेलमा आत्मनिर्भर हुन्छ भन्न सक्दैनौँ नि। त्यो चाहिँ खाडीमा छ भने त्यही मुलुकले खाडीबाटै लैजान्छन्। भनेको मतलब चाहिँ
हाम्रो देश नेपालमा आजको दिनमा तेल उत्पादन गर्न सक्ने अवस्था छैन,
तत्काल हामी चाहिँ व्यावसायिक रूपमा त्यसलाई उत्पादन गरेर हामी प्रयोग गर्न सक्ने अवस्थामा छैनौँ, त्यो चाहिँ हामीले ल्याउनुपर्छ। तर आलु प्याज नल्याए नि हुन्थ्यो नि त। त्यस कारण हो उहाँहरूले भन्नुभएको चाहिँ त्यो चाहिँ उहाँहरूले भन्नुभएको थियो, त्यो चाहिँ आत्मनिर्भर हुनुपर्छ भन्ने हो जस्तो लाग्छ मलाई।
तर ल्याउनै पर्छ। तपाईँहरूले चामल पनि ल्याउनुहुन्छ भारतबाटै। खाद्यान्नहरू पनि भारतबाटै आउँछ हाम्रो देशमा।
अहिले 21औँ शताब्दीमा संसारका सबै मुलुकहरू आत्मनिर्भर होइन, अन्तर्निर्भर हुन्छन्। अन्तर्निर्भर भनेको मसँग केही छैन अर्कोसँग ल्याउने, अनि त्योसँग नभएको मैले दिने।
तपाईँहरू आजको दिनमा भारतको विकल्प चीनको रूपमा प्रस्तुत हुँदै हुनुहुन्छ होइन?
होइन, विकल्पको रूपमा चीन प्रस्तुत हुने विषय होइन। खालि
किनभने तपाईँहरू चिनिया पक्षहरूसँग संवादमा हुनुहुन्छ, आजको दिनमा वार्तामा हुनुहुन्छ, इन्धनको सम्झौता चीनसँग गरिसक्नु भएको छ तपाईँहरूले।
कुनै त्यो हो चाहिँ के छ भने अब कुनै ठाउँबाट कुनै सामानहरू आएन भने अर्को ठाउँबाट आउँछ कि भनेर खोज्नु एउटा सार्वभौम मुलुकको स्वाभाविक एउटा चाहिँ विषय हो। त्यसमा अन्यथा विश्लेषण गर्नु हुँदैन। जस्तो औषधि कुनै आएन भने त अरू कहीँबाट त ल्याउनु पर्यो, त्यस्तो सम्भावना खोज्ने विषय हो। त्यस कारण चाहिँ हामीले एकै ठाउँबाट कहिलेकाहीँ भर पर्दाखेरि हामीलाई चाहिँ गाह्रो हुन्छ कि त्यसलाई अर्को ठाउँमा पनि खोज्नुपर्छ भन्ने सम्भावना हुन्छ।
उस भए नेपालको लागि आजको दिनमा नाकाको कुरा गर्दाखेरि भारतको विकल्प चीन हुन सक्छ।
विकल्प भन्दा पनि दुवैतिर हुनुपर्छ भन्ने हो, दुवैतिर हुनुपर्छ। यो त दुवैतिर यस्तो, जस्तो अहिले पनि तपाईँले हेर्नुभयो होला, केही समय अगाडि हामीले दक्षिणतिरको नाकाहरूकोमा पनि हामी सामान निरन्तर आपूर्ति हुन्छ।
कसरी सम्भव छ दुवैतिर बताउनुहोस् त आज।
हाम्रो उत्तरबाट पनि हाम्रो ठुलो व्यापार हुन्छ। अहिले हाम्रो भूकम्पपछि दुईवटा नाकाहरू बन्द भएर हामीलाई त्यस्तो अनुभव भएको मात्रै हो, नत्र भने हाम्रो तातोपानीबाट पनि केरुङबाट पनि हाम्रो दुइटै नाकाबाट चाहिँ हाम्रो व्यापार हुन्छ। र अधिकांश सामानहरू, खास गरी यो तयारी सामानहरू, गार्मेन्टहरू अथवा जुत्ताहरू, अरू अरू कपडाका लगायतका सामानहरू र अरू इलेक्ट्रोनिक सामानहरू पनि हाम्रो त्यही चिनबाट प्रशस्तै आयात हुन्छ। त्यस कारण त्यो चाहिँ त्यो नाकाबाट आएका सामान अहिले बन्द भएको कारणले अथवा त्यो चाहिँ नाका भत्किएको कारणले अथवा बाटै बन्द भएको कारणले नहुनु बेग्लै कुरो। त्यस कारण यो चाहिँ के छ भने व्यापारको विविधीकरण अहिले संसारको सबै क्षेत्रको सबै देशहरूको व्यापार विविधीकरण हुनुपर्छ भन्ने हो। त्यो व्यापार विविधीकरणको कुरा हो, नाकाको विषय होइन।
त्यसमा अहिलेको अवस्थामा चीनबाट नेपालमा इन्धन आउन सक्छ, त्यो सम्भावना छ।
आउन सक्छ, आउन त्यो कुनै ऊ छैन, आउन सक्छ। किनभने त्यो
अब तपाईँहरूले चीनबाट इन्धन ल्याएर नेपाली जनतालाई आवश्यकता पुरा गरिदिनुहुन्छ,
होइन, सबै ठाउँबाट सम्भावित ठाउँबाट ल्याउनु पऱ्यो। अब भारतबाट पनि ल्याउनु पऱ्यो, चिनबाट ल्याउनु पऱ्यो, जहाँबाट सम्भावना हुन्छ त्यो ल्याउनु पऱ्यो, बङ्गलादेशबाट पनि ल्याउनु पऱ्यो।
तर नेपालको प्रतिनिधिमण्डल चीन गइसकेको छ आज
त्यो एउटा होइन, त्यो सम्भावना खोज्नै पर्छ।
इन्धन ल्याउनको लागि।
किन भन्नुहुन्छ भने बजारमा कुनै सामान भएन, बजारले जहिले पनि बजारले माग सिर्जना गर्छ, माग भएपछि आपूर्ति गर्नुपर्छ। आपूर्ति गर्दाखेरि कहाँबाट पाइन्छ भनेर त खोज्नु पऱ्यो। बङ्गलादेशमा कसैले पाइन्छ आज आऊ भने हामी बङ्गलादेश पनि लिन जानु पऱ्यो, किनभने बजारमा माग भइरहेको छ, हामीले दिन सकेका छैनौँ भने दिनु त पऱ्यो। बजारले त माग गर्यो, त्यो मागको असाध्यै बजारमा चाहिँ सम्भावना छ भनेपछि त त्यसले त कहीँ न कहीँबाट पूर्ति गर्छ।
जनतालाई त अभावै अभाव छ सचिवज्यू, यतिखेर जताततै
त्यो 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 पूर्ति गर्नको लागि पनि अब किनभने होइन, यसो छ, अभावको पूर्ति गर्ने भन्ने विषय र अब हामीले दुईवटा अवस्था विश्लेषण गर्नुपर्छ।
कहिलेसम्म पूर्ति गर्ने? अब त्यसको समय होला, सीमा होला सचिवज्यू।
यसमा चाहिँ सामान्य अवस्था के हो र असहज अवस्था के हो। हामीले त्यही असहज अवस्था हुनाले हाम्रो चाहिँ आपूर्ति एकदम न्यून छ, हामीसँग चाहिँ भण्डारण सबै न्यून छ।
अहिले त असहज अवस्था छ।
त्यस कारण चाहिँ आपूर्ति हामीले थोरै भए पनि त्यसलाई व्यवस्थापन गरेर आपूर्ति गर्ने बाहेक हामीसँग विकल्प छैन। अरू यो भण्डारण गरेको पनि सिद्धियो भने अरू थप्न त पऱ्यो नि भण्डारमा त, केही न केही थप्नु पऱ्यो नि।
तर तपाईँहरू जस्तो एउटा प्रशासक, सफल प्रशासक राजन खनालजी, तपाईँहरूको दूरदर्शिता भएर नि नेपालमा पेट्रोलको कुरा गर्दाखेरि, डिजलको कुरा गर्दाखेरि, इन्धनको कुरा गर्दाखेरि तपाईँले किन भण्डारण गर्न सक्नु भएन 1 वर्षको लागि, 2 वर्षको लागि, 3 वर्षको लागि, 5 वर्षको लागि?
अब यहाँले कुरा उठाउनु भएको विषय चाहिँ फेरि अब भण्डारको, इन्धनको आपूर्तिको, त्यसपछि इन्धनको चाहिँ व्यवस्थापनको विषय फेरि हामी तत्त निकायसँग बसेर पनि हामीले अलिकति छलफल गर्नुपर्ने हुन्छ। हामीले चाहिँ हामी अर्थ मन्त्रालयको मान्छे चाहिँ कर्मचारीहरूको दायित्व चाहिँ के हो भने हामी दिन्छ, हामी त्यस्तो कुनै हाम्रो सम्भव हुँदैन।
किनभने पैसा त तपाईँहरूले दिने हो नि त।
कुनै भण्डारण गर्नको लागि, आपूर्ति गर्नको लागि अथवा कुनै ठाउँमा बाटो बनाउनको लागि हामी स्रोतको व्यवस्थापनको सुनिश्चितता गर्छौँ। त्यो हामीले कहिले पनि रोक्दैनौँ, त्यो रोकेको पनि छैन हामीले।
आयल निगमलाई पैसा नदिएको कारणले गर्दाखेरि कत्रो समस्या थियो, तपाईँलाई थाहा छ विगतमा।
त्यो बेला हामीले पैसा रोकेको होइन। आयल निगमलाई के भनेको हो भने तपाईँले जतिमा पैसा ल्याउनुहुन्छ त्यतिमा बेच्नुहोस् है, तपाईँहरू फेरि घाटा हुँदा हुँदा हुँदै तपाईँहरू डुब्नुहुन्छ। त्यस कारण तपाईँले चाहिँ जतिमा किन्नुहुन्छ त्यसको आफ्नो ऊ पनि राखेर तपाईँले बेच्नुहोस् भनेको मतलब अटोमेटिक प्राइस बनाउनुहोस् है। यो प्राइस चाहिँ तपाईँले ल्याउने 20 रुपियाँमा अनि 10 रुपियाँमा बेच्नु भने तपाईँहरू डुब्नुहुन्छ, त्यो भनेको हो। र अन्तिममा गएर त्यही नै हो, अर्थ मन्त्रालयले लामो समय भनेको नै त्यही हो। त्यो हुनाले अहिले पनि हेर्नुभयो भने आयल निगमको चाहिँ आर्थिक अवस्था राम्रो छ नि, त्यो हामीले नै भनेको।
सचिवज्यू, उसो भए अब जाँदा जाँदै अहिलेको अवस्थामा राष्ट्रिय कर दिवसको हामीले बहस गऱ्यौँ, देशको असहज परिस्थितिको बारेमा पनि तपाईँसँग हामीले जसरी आज यो टेबलमा बसेर बहस गऱ्यौँ, यसको निष्कर्ष के भने राजस्वको कुरा गर्दाखेरि 6 महिनादेखि राजस्व सङ्कलनमा जसरी तपाईँहरूले एउटा संयन्त्र प्रयोग गर्नुभएको छ त्यसमा त कम राजस्व उठ्यो नि यसपटक त।
पक्कै हो, किनभने आर्थिक गतिविधि कम भएपछि राजस्वको सम्भावना, जस्तो मान्छेले आम्दानी गर्ने चाहिँ फेरि गर्न सक्दा फेरि पनि अर्को महिना तेस्रो महिना उसले चाहिँ रिभाइभ गरेर अथवा चाहिँ उसले प्राप्त गर्न सक्छ। तर तपाईँ हामीले हिजो अस्ति पेट्रोल हाम्रो गाडीमा प्रयोग नगरेको चाहिँ त्यो लस भयो, त्यो चाहिँ घाटा भयो, त्यो फेरि प्रयोग गर्दैनौँ हामी। भनेपछि बजारमा कसैले उपभोग नगरेको वस्तुहरूबाट आउनुपर्ने राजस्व त्यो हाम्रो नोक्सान हो। अब फेरि प्रयोग गर भनेर आज प्रयोग गर्दैन मान्छेले। तर मान्छेको आम्दानी, मान्छेको कारोबार त एक दिनको हुँदैन नि, त्यो त वर्षभरिको हुन्छ। त्यो चाहिँ हामी अझै पनि लसमा छैनौँ, घाटामा छैनौँ, त्यो हाम्रो आउँछ भन्ने हाम्रो विश्वास छ।
तर त्यसको लागि छ नि, जुन किसिमको तपाईँहरूको लक्ष्य योजना कार्यक्रम छ अर्थ मन्त्रालयको, त्यसमा त अलिक गाह्रो हुँदैन र लक्ष्य अनुसार काम गर्न त?
यो पक्कै गाह्रो हो हामीलाई चाहिँ।
किनभने समय गुर्किसकेको छ होइन?
हो, जस मैले भने नि उपभोगमा आधारित बढीभन्दा बढी राजस्व हाम्रो हिस्सा उपभोगमा आधारित छ कि। अहिले पनि हेर्नुहुन्छ भने भन्सार बिन्दुबाट प्राप्त हुने राजस्व चाहिँ बढीभन्दा बढी छ, भनेको उपभोगबाट प्राप्त हुने राजस्व बढी छ। उपभोग नभएपछि त राजस्व त घट्छ, किनभने जुन उपभोग आम जनताले गर्न पाउनु भएको छैन त्यो हिजो नगरेको उपभोग आज गर्नुहुन्न, त्यसबाट भएको नोक्सान त भयो। तर अरू आम्दानीबाट प्राप्त हुने र भविष्यमा उपभोगबाट प्राप्त हुने र भविष्यमा कसैको सामान प्राप्त भएपछि आउने राजस्व चाहिँ गुम्दैन। यहाँले भनेको सैद्धान्तिक रूपमा हामीलाई कठिनाइ छन्। अब हामीले के गर्नु पर्यो भने त्यो उपभोगमा आधारित राजस्वलाई मात्रै
अहिले लक्ष्य अनुसारको पैसा तपाईँले उठाउन सक्नु भएको छैन, राजस्व सङ्कलन गर्न सक्नु भएको छैन होइन?
छैन, हामीले छैन।
त्यसमा तपाईँहरू चुकिसक्नु भएको छ होइन?
हामी चुक्यो भने अब भनौँ हामीले चाहिँ हाम्रो क्षमताको कारणले नचुकेको भन्नु मिल्दैन, यसलाई परिस्थितिको कारणले हामीले गुमायौँ, यसलाई फर्काउनु भन्छन्, यसलाई हामीले चाहिँ अब हामीले चाहिँ गुम्यो,
समय र परिस्थितिको कारणले अर्बौँ रुपियाँ यतिखेर छ नि घाटा छ नि राष्ट्रलाई,
पक्कै घाटा छ।
त्यो पुरा गर्नको लागि समय चाहिन्छ, समय लाग्छ, त्यो सम्भव छ सचिवज्यू?
हामी एउटा के छ भने अब यो गुमेको राजस्वलाई कसरी पूर्ति गर्ने भनेर हामीले विकल्पहरू तयार गर्छौँ। भनौँ न, हामीले भन्सार बिन्दुबाट प्राप्त हुने राजस्व हामीले गुमायौँ भने हामीले ठुला ठुला करदाताहरूको कारोबार अथवा उनीहरूको चाहिँ विषय हामी छलफल गरेर उनीहरूले बढी पैसा कहाँ तिर्नुपर्छ कि, कुनै उठाउनु पर्ने पैसा बाँकी छ कि, पुरानो बक्यौताहरू रहेको छ कि, कुनै बेरुजोको रकम छ कि, त्यो उठाएर भए पनि हामी क्षतिपूर्ति गर्नुपर्छ भन्ने हामी लागिरहेको छौँ। विकल्प हामी तयार गरिरहेका छौँ।
विकल्पहरू छ, राष्ट्रसँग छ, अर्थ मन्त्रालयसँग छ, देशलाई कुनै पनि अभाव हुँदैन।
छ। वैकल्पिक योजना, राजस्व उठाउने वैकल्पिक योजना पनि हामी तयार गरिरहेका छौँ।
अप्ठ्यारो परिस्थितिको सामना गर्ने संयन्त्र अर्थ मन्त्रालयसँग छ।
छ, त्यो छ र हामी त्यो कायमै राख्छौँ।
तर कालोबजारीहरूको बिगबिगी छ हाम्रो देशमा यतिखेर सचिवज्यू, जताततै।
एउटा के छ भन्नुहुन्छ भने यो कालोबजारी भने चाहिँ छुट्टै ऊ होइन कि, हामी भित्रकै संयन्त्र हो त्यो पनि होइन, त्यो बाहिरको कुनै आधा माथिबाट आएर ठ्याप्प बसेको पनि होइन, त्यहाँदेखि हाम्रो प्रवृत्तिको कुरा हो। देशलाई असहज परिस्थिति परेको बेलामा पनि कुनै त्यस्तो चाहिँ संयन्त्र परिचालन हुन्छ भने त्यसलाई निस्तेज गर्नुपर्छ सबै मिलेर।
तर ब्ल्याकमा सामानहरू बिक्री हुन थाल्यो नि त सचिवज्यू, पेट्रोल डिजल ग्यास जताततै ब्ल्याकमा बिक्री हुन थाल्यो।
अब यसमा चाहिँ के छ र यसमा के छ ऋषि भने त्यसलाई नियन्त्रण गर्ने सरकार छ, त्यसलाई संयन्त्र गर्ने पत्रकारहरू हुनुहुन्छ, तपाईँहरू जस्तो मिडियाहरू हुनुहुन्छ, त्यसपछि नागरिक समाज छ, उपभोक्ता छ, सबै हामी मिलेर परास्त गर्नुपर्छ।
तर अनुगमन गर्नु पर्यो नि त राज्यले।
राज्यले चाहिँ अनुगमन गर्छ, त्यो अनुगमन संयन्त्रसँग अहिले के छ भने हामीले जसले त्यो ल्यायो त्यसलाई प्रशंसा गरिरहेका छौँ, त्यो ल्याउने मान्छेलाई निस्तेज गर्नु पर्यो सबै मिलेर। हामी उपभोक्तावादीदेखि लिएर हामी दैनिक कन्ज्युम गर्ने मान्छेहरूदेखि लिएर नागरिक समाजदेखि लिएर सबै मान्छेले त्यस्तो प्रवृत्तिलाई
तर कालोबजारीहरू बढ्नु भनेको तपाईँलाई थाहा छ, ब्ल्याकमा तेल बिक्री हुनु भनेको तपाईँले आज एकदम स्पष्ट रूपमा नेपाली जनतालाई बताइदिनुपर्छ सचिवज्यू, राजस्वमा तपाईँहरूलाई घाटा हुनु हो, राजस्व नउठ्नु हो, त्यतातिर तपाईँहरूको ध्यान गयो?
एकदम यसमा यहाँले भन्नुभएको कुरो चाहिँ हामीले दुईवटा कुरा हुन्छ। एउटा राजस्व चाहिने राजस्व चाहिँ तिर्यो, त्योभन्दा बढीको लागि उसले चाहिँ कालोबजारी गर्यो होइन, राजस्वलाई तिर्नुपर्ने चाहिँ रकम तिर्यो, त्योभन्दा बढी चाहिँ कालोबजारी गर्यो र पब्लिकलाई मात्रै ठग्यो, आम जनतालाई मात्रै ठग्यो। त्यो प्रवृत्तिप्रति चाहिँ हामी सचेत छौँ। हामी त्यो कुनै पनि उसबाट चाहिँ हामी तिनीहरूलाई त्यो प्रवृत्तिलाई हामी निरुत्साहित गर्छौँ।
उनीहरूलाई निरुत्साहित गर्न सक्नुहुन्छ तपाईँहरू?
यसो छ होइन, हामी यसो होइन, हामी यसो छ।
कारवाही गर्नै सक्नु भएको छैन अहिलेसम्म, तपाईँहरू एक्सनमा जानै सक्नु भएको छैन सचिवज्यू।
यो कस्तो भने यो असहज परिस्थितिमा कस्तो हुन्छ भन्नु भने एउटा संयन्त्र मात्रै परिचालन गरेर हुन्न, यो प्रवृत्ति ठुलो हुन्छ। त्यस कारण यो उसमा चाहिँ सबै संयन्त्र लाग्नुपर्छ। जस्तो एउटा यहाँलाई उदाहरण दिउँ, अस्ति उपभोक्ताहरूले अब ग्यास चाहिँ कहीँ बिक्री गर्न लाग्नु भएको छ, उहाँहरूले आफै रुल बनाउनु भयो, आफै व्यवस्थापन गर्नुभयो, जति आउँछ त्यति नै बाँडेर सबैले मिलेर लिनुभयो। त्यो भनेको के त भने त्यहाँ यदि त्यस्तो कुनै गलत तत्त्व छिरेको भए त्यो त एउटाले 5-7वटा लान्थ्यो होला, तर उहाँहरूले आफै व्यवस्थापन गर्नु पर्यो। यस्तो बेला कहिलेकाहीँ सरकारलाई पनि सहयोग गरेर काम गर्नुपर्छ सबैले।
Thank you so much राजस्व सचिवज्यू, जुन किसिमको समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको भिजन, दृष्टिकोण, विचार कार्यान्वयन होस् र देशमा कुनै पनि वस्तुको अभाव नहोस् जनतालाई।
हस्, धन्यवाद जुन समय दिनु यसको।